हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 30 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 जुन महिनाको 13 तारिक असार कृष्ण द्वितीया तिथि पर्दैछन्। नेपाल सम्वत 1145 तछला गा द्वितीया, पूर्वाषाढा नक्षत्र, गर करण, शुक्ल योग र धनु राशिमा चन्द्रमा। धनु राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि धनु नै रहन्छ। जन्मकालिक नाम, बोलाउने नाम, चिनाको नागरिकताको नाम, पासपोर्टको नाम, स्कुलको कलेजको नाम एउटै भयो भने समस्या पर्दैन। भगवानले दिने आशीर्वाद, ग्रहले दिने शुभ किरण, समाजले दिने कामना, विमानस्थलमा पासपोर्ट हेर्दा ओर्दा समस्या पर्दैन। नभए कामना एकातिर, आशीर्वाद अर्कातिर, ग्रहको शुभ किरण अर्कातिर, साहित्य अर्कातिर, अनि पासपोर्टमा नाम र नागरिकतामा नाम नमिल्दाखेरि, स्कुल कलेजको नाम नमिल्दाखेरि पाइने दुःख जस्तै पाइन्छ यो संसारमा। यदि तपाईँ हामी ज्योतिषमा विश्वास गर्छौँ भने राशि चाहिँ एउटै बनाएर नाम राखिदिनु होला। आफन्त, इष्टमित्र, नातागोता, छरछिमेक, कुलकुटुम्ब सबैलाई यो जानकारी गराइदिनु होला। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको चिना बन्छ, लामो किसिमको चिना हुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ, जसमा तपाईँले दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न बुझ्न सक्नुहुन्छ। आजभन्दा 10 वर्ष पछाडि कुन दशा चल्छ, 20 वर्ष पछाडि कुन दशा चल्छ, त्यो बेलामा के हुन्छ र के गर्नुपर्छ, शास्त्रले के बताएको छ, शास्त्रको भनाइसहित तपाईँ कस्तो किसिमको प्रकृतिको मान्छे हुनुहुन्छ, के राम्रो छ, के नराम्रो छ, अनि कुन ग्रह कहाँ बसेर के गुण गर्छ, के दोष गर्छ, यो सबै कुरा संस्कृतको श्लोक नेपालीमा अर्थसहित लेखेर हामी दिन्छौँ। बृहत्तर चिना व्याख्यात्मक चिना हुन्छ, जसमा बढी मात्रामा व्याख्या हुन्छ नेपालीमा अर्थसहित। 85-90 पेजको चिना बनाउँदैछौँ अहिले हामी। अब केही समयमा फेरि 108 पेज जति बनाउने जमर्को गरेका छौँ। यो व्याख्यात्मक चिना तपाईँले बृहत्तर चिना बनाउन सक्नुहुन्छ हामीसँगबाट। वर्षै पछि गुरुजीलाई सोध्नुभन्दा घरैमा तपाईँलाई एउटा विशिष्ट किसिमको पुस्तिका आउँछ, त्यहाँ लेखेको हुन्छ कुन वर्ष के हुन्छ, कुन वर्ष कुन मन्त्र पढ्ने, के गर्दा राम्रो हुन्छ, गुण के छ, दोष के छ, उपाय के छ, सबै कुरा लेखेर हामीले बृहत्तर चिनामा दिने गरेका छौँ। हामीलाई वाट्सएपमा सम्पर्क गरेर कस्तो हुन्छ हो यो भनेर सोध्न सक्नुहुन्छ। वाट्सएप नम्बर 9841 40 50 73। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विगतका निर्णयले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ। काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ।
वृष राशि,
वृष राशिका लागि भने गरी आएको कामलाई निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्याउनेहरूले सताउनेछन्। सचेत रहनुहोला। विभिन्न सहयोग र उपहारहरू पाइनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पैतृक सम्पत्तिको उपयोगबाट थप लाभ हुन सक्छ। नयाँ ज्ञान सिक्ने मौका छ। कृषि तथा पशुपालनमा कम र व्यापार व्यवसायमा प्रशस्त फाइदा हुने किसिमको मिश्रित किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने दिन छ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। समयमा होस नपुग्नाले खर्चको मात्रा बढ्नेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्।
खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान पाइनेछ। समयमा रमाइलो यात्राको समेत मौका रहेको छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिने सम्भावना छ। सद्विचारले विपरीत हुनेहरूलाई फाइदा हुने दिन्छ।
सिंह राशि,
सिंह राशिका लागि बन्धुबान्धव इष्टमित्रसँग असमझदारी बढ्न सक्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ भने श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा पनि राम्रै प्रगति होला, तर बन्दै गरेको काममा रोकावट र आकस्मिक खर्च बढ्ने योग छ, विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि आजको प्रयत्न निष्फल जस्तै होला। काम बिग्रने भएले सताउला। लगानी, दौडधुप र श्रमको उचित मूल्य नपाइने समय छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। पेटको खराबीले स्वास्थ्यमा कमजोरी देखा पर्न सक्छ। सहयोगीहरूले पनि त्यति साथ नदिन सक्छन्। सचेत रहनुहोला।
तुला राशि,
तुला राशिका लागि अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। अरूले आलोचना गर्न सक्छन्। काममा रोकावट र मान सम्मानमा आघात पुग्ने समय छ। फाइदा कम मात्र हुनेछ भने पठन पाठनमा त्यति समय दिन नसकिएला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यापार तथा उद्योगतर्फ फाइदाकै योग छ। यात्राको व्यवस्थापनमा खर्च हुनेछ। द्वन्द्व र प्रतिस्पर्धामा सावधानी साथ जुट्नु पर्नेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ।
धनु राशि,
धनु राशिका लागि भने खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ।
मकर राशि,
मकर राशिका लागि सफलताका लागि प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौती समेत सामना गर्नु पर्ला। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। तपाईको कमजोरीमाथि टिप्पणी हुन सक्छ, सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्नाले लेनदेनमा विवाद बढ्ने सम्भावना छ। यो कुरा विचार गर्नुहोला। सहयोगीहरूले पनि त्यति साथ नदेलान्। विगतको श्रमबाट भने लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने काममा अवरोध आउने समय छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले काममा फाइदा हुन सक्छ। आय आर्जन पनि राम्रै हुनेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मन पर्ने वस्त्र, अलंकार आदि उपहारहरू पाइने योग छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि व्यावसायिक काममा फाइदा उठे पनि तत्काल खर्च समेत गर्नु पर्ला। अप्रिय समाचारले मन खिन्न रहला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा होला। पशुधन र जमिनबाट सामान्य लाभ मिल्नेछ। मातृशक्तिबाट पनि लाभ उठाउन सकिनेछ। अब हामी कुराकानीमा जोडिन्छौँ जेठ महिनाको 30 गते शुक्रबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त, हरेक काममा जित, सफलता भन्ने अर्थमा अभिजित मुहुर्त रहेका छन्। बिहानको 11:36 देखि मध्याह्न 12:31 सम्म।
र ब्रह्म मुहुर्त विशिष्ट काम बन्ने, ब्रह्माण्डीय शक्ति, कस्मिक एनर्जी तपाईँकोमा आइपुग्ने र तपाईँले पठाउनु भएको सूचना पुराका पुरा नेटवर्क खाली भएको बेलामा, ट्राफिक जाम नभएको बेलामा ब्रह्म मुहुर्तमा तपाईँले कुनै पनि सङ्केतहरू गर्नुभयो, तपाईँले आफूले विश्वास गर्ने भगवान, अल्लाह, बुद्ध भगवान, जो व्यक्ति तपाईँ सम्झिन सक्नुहुन्छ, जुन भगवान सम्झन सक्नुहुन्छ, उहाँ कहाँ सूचना छिटोभन्दा छिटो पुग्छ। हे भगवान, म आज यस्तो यस्तो राम्रो काम गर्दैछु, मलाई साथ दिनुहोला, सहयोग गर्नुहोला, अनुकूल बनाइदिनु होला भनेर सम्झिनु भयो भने राम्रो हुन्छ भने आजका लागि ब्रह्म मुहुर्त रहेका छन् बिहानको 3:43 देखि 4:21 सम्म तपाईँले आफ्ना खातापाता कागजपत्र के छ, पूजास्थानमा जाने, नमस्कार गर्ने, हे भगवान भन्ने सम्झिने गर्नुभयो भने फटाफट काम बन्छ। ब्रह्म मुहुर्तमा विशेष काम बन्छ। सँगसँगै आज राहु काल, खराब समय, जोगिनुपर्ने समय, सावधानी अपनाउनु पर्ने समय। तपाईँले विशेष काम, नयाँ काम, ठुलो काम, केही जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ, लामो यात्रा गर्दै हुनुहुन्छ भने राहु कालमा जोगिनुपर्ने हुन्छ। त्यसो भएका कारणले गर्दा आजका लागि राहुकाल रहेका छन् बिहानको 10:20 देखि 12:04 सम्म। यस अर्थमा आज राहुकालसँग अभिजित मुहुर्त खप्टिएका कारणले गर्दा अभिजित मुहुर्त तपाईँले 12:04 भन्दा पछि 12:31 सम्म मात्रै मान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै यमघण्टक काल, खराब समय, बार्नुपर्ने समय दिउँसोको 3:31 देखि 5:15 सम्म रहन्छन्। गुलिक काल, खराब समय, बार्नुपर्ने समय बिहानको 6:53 देखि 8:36 सम्म रहन्छन्। यो समयमा सावधानी अपनाउनुहोला। सँगसँगै दैनिक रूपमा बार बेला रहन्छन्, दिनको बार बेला रहन्छन्, रातको बार बेला रहन्छन् अनि सँगसँगै विभिन्न साहित्यहरू रहन्छन्, शुभ योग अशुभ योगहरू रहन्छन्। आज मृत्यु योग परेका छन्, विशेष नकारात्मक अवस्था रहेको छ, यसमा सावधानी अपनाउनुहोला। सँगसँगै दैनिक रूपमा होरा रहन्छन्, दिउँसोका होरा, रातिका होरा, कस्तो प्रकृतिको तपाईँ काम गर्दै हुनुहुन्छ, कुन प्रकृतिको काम गर्नका लागि कुन होरा राम्रो हुन्छ त्यो हेरेर विचार गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र सँगसँगै साहित्यहरू विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। कतै यात्रामा जानु पर्दैछ भने दिशाशूलहरू, चन्द्रमाको बासहरू विचार गरेर, दोहद दिशाशूल, दिशा गुण विचार गरेर जानुभयो भने राम्रो रहन्छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यसले मनोबल बढ्छ। दुध, जौ यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने राम्रो गर्छ। यात्राको क्रममा दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाईको दिमागले सही निर्णय गरेर कसो कसो बच्न सफल हुनुहुनेछ। सँगसँगै सन्तान सन्तति, गर्भवती महिलाले चिज खानुभयो लाउनुभयो भने सन्तान सन्ततिमा तन्दुरुस्त मन्दुरुस्तपन भेट्नुहुनेछ, यो कुराकानी रहेको छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर भई दाहिने परिक्रमा गर्नु, चराचुरुङ्गीलाई चारो लगाउनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, यसले तपाईँको काममा यात्रामा अपसकुन दोषबाट बचाउँछ, अपसकुन दोष लाग्दैन, यो कुराकानी रहेको छ। आजका लागि साहित्य जोडेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्छन्, यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं विशेष कुरा, भाग्यवान व्यक्ति र अभागी व्यक्तिको चिना कस्तो हुन्छ, यो कुराकानी जोड्दैछौँ। संसारमा हामी सबैले बल गर्ने हो, काम गर्ने हो, पढ्ने हो, व्यापार गर्ने हो, जागिर खाने हो। कसै कसैको यस्तो यस्तो चिट्ठा लाग्छ कि हामीले अनुभव नै गर्छौँ, कस्तो भाग्यमानी रहेछ त्यो, कस्तो फ्याट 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 काम बन्यो त्यसको, वा चिट्ठा लाग्यो भन्छौँ नि हामी। जागिरमा होस्, व्यापारमा होस्, वा काम कारवाहीमा होस्, जेमा होस्, यसरी भन्ने गर्छौँ। अब चिनासँग जोडिएर हेर्ने हो भने चिनाको नवम भाव भाग्य स्थान भनेर बताइन्छ, त्यसलाई धर्म स्थान पनि बताइन्छ। सँगसँगै सालो साली जेठानसँग पनि जोडेर, कुटुम्बेरी साइनोसँग पनि जोडेर यही स्थानलाई बताइन्छ। त्यो स्थानमा ग्रहहरूको सकारात्मक अवस्था र बलवत्ताका अवस्थाका आधारमा त्यो भाग्य स्थानमा ग्रहहरूको व्यवस्थापन, उच्चको अवस्था, स्वगृही अवस्था, मित्र गृही अवस्था र बलवान र सकारात्मक अवस्थाले व्यक्तिलाई भाग्यवान बनाउँछ। वा सामान्य ढंगमा श्रम गरे पनि, सामान्य तरिकाको अध्ययन अध्यापन भए पनि, सामान्य तरिकाको व्यापार व्यवसाय वा जागिर भए पनि उसको कसो कसो जीवनमा कस्तो कस्तो चिट्ठा लाग्दै लाग्दै जान्छ। तर अभागी व्यक्तिको, जो व्यक्ति अभागी छ त्यो व्यक्तिले कति खटे पनि खट्ता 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 ऊ आफैमा कमजोर भइसक्छ। घर परिवारमा के के हो के के आइलाग्छ, कहिलेकाहीँ रोग व्याधले सताउँछ, झगडा आइलाग्छ। र यस अवस्थाको कुरा चाहिँ विचार गर्नका लागि त्यही भाग्यस्थान जुन कुण्डलीको नवम स्थान छ, भाग्यस्थानमा ग्रहहरूको बेमेल अवस्था र बेमेल अवस्थामा पनि बलवान बलवान ग्रहहरू आफैमा ग्रह युद्ध गरेर बसिरहेको अवस्था, आफैमा कन्फ्युजनको अवस्था बनाइरहेको वा ढुक्क भएर खुसी भएर काम गर्न नसकिरहेको, श्रम मात्रै गरेको, घोटिएको मात्रै, यस्तो अवस्था छ भने त्यो चिना हेराएर त्यो चिनामा बलवान अनि सकारात्मक ग्रह छुट्याएर बलवान र सकारात्मक ग्रहको उपचार गर्न सकिन्छ। उपचारमा विभिन्न किसिमका उपचार पद्धतिहरू हुन्छन्। हामी साताको अन्य दिनमा पनि यसका बारेमा कुराकानीमा जोडिन्छौँ। हामी जानेर होस् अन्जानमा होस् आगोलाई छोइयो भने पोल्छ। ओहो मैले त नजानी नजानी छोएछु आगो भनेर पाइँदैन, पोल्छै पोल्छ। यस अर्थमा हामीले गर्ने उपचार पद्धतिमा पनि जानेर होस् अन्जानमा होस् गलत किसिमको उपचार पद्धति गर्नु हुँदैन। वा कुनै ग्रह कमजोर छ त्यसैको दान गर्न थाल्नुभयो भने, रक्त अल्पता भएको व्यक्तिले रक्त दान गर्न थाल्नुभयो भने के हुन्छ? दान त दान नै हो, राम्रो कुराकानी हो, तर दानले झन ठूलो समस्या ल्याउन सक्छ। धनको अभाव छ, बेलुका खानेकुरा छैन अनि दान गर्न थाल्नुभयो भने, धन नै दान गर्न थाल्नुभयो भने बेलुका भोकै बस्नुपर्ने हुन्छ। त्यस्तै उपचार गर्ने क्रममा पनि दान गर्ने छुट्टै हुन्छ, पूजा गर्ने छुट्टै हुन्छ, सेवा गर्ने छुट्टै हुन्छ, व्रत बस्ने छुट्टै किसिमको ग्रहको अवस्थिति हुन्छ। त्यो अवस्थितिलाई विचार गरेर अनि उपचार पद्धतिमा अगाडि बढ्नुभयो भने तपाईले सोच्नुभएको भाग्यवान अवस्था, तपाईले सोच्नुभएको काममा सफलताको अवस्था, तपाईले सोच्नुभएको जीवनमा नाम दाम इनामको अवस्था स्वयं प्राप्त गर्न सक्नुहुनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिनुहोला।
सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला अनि प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले। धेरै धेरै धन्यवाद तपाईँलाई, धन्यवाद किनभने हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छ। युट्युब च्यानल तुलसी गुरु र ज्योतिष विज्ञान हाम्रा दुईवटा च्यानलहरू रहेका छन्। तपाईँले त्यहाँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाका आधारमा हामी आगामी दिनमा केही केही समाधान पनि खोज्दै जानेछौँ र सँगसँगै बेला बेलामा हाम्रो कार्यक्रमहरू मन पराएर सेयर गर्नुहुन्छ, लाइक कमेन्ट गर्नुहुन्छ। धेरै धेरै धन्यवाद। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।